अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउनु सुशीला कार्कीजी, बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू, त्यो क्यासेट के हो त्यो जवाफ दिनु पर्यो। मजाक हो यो। तसर्थ नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई तपाईँहरू सेल्फ सेन्सरसिपमा लेखो कि धम्की आउँछ, लेखो कि के के हुने हो, लेख्यो कि घरमा ढुङ्गा हान्न आउँछ, त्यस प्रकारको त्रासदीपूर्ण स्थितिमा डराइरहनु भयो भने बसिरहनु पर्नेछ। त्यस्तै अवस्थामा डर छोडिदिनुहोस्। प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ। नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले। त्यो तपाईँहरूको साथमा छ, तपाईँहरूको स्वतन्त्रताको पक्षमा छ। तपाईँहरू देशको पक्षमा उभिनुहोस्, लोकतन्त्रका पक्षमा उभिनुहोस्, आग्रह गर्न चाहन्छु। सबैलाई म आग्रह गर्न चाहन्छु। र नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई।
दर्शकबिन, जेनजी आन्दोलनमा चाहिँ जतिजना मरे त्यो मर्ने कारण स्पष्टीकरण चाहिँ कसले गोली हान्न आदेश दियो? नेपाली काङ्ग्रेस र एमालेको सरकार भइरहँदाखेरि त्यतिखेर जुन जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनमा चाहिँ जुन विद्यार्थीहरूले र अन्य वर्गहरूले चाहिँ मर्नु पर्यो अनागमा, त्यो चाहिँ त्यसको चाहिँ कारण कसले हो? अब एमाले काङ्ग्रेसमा कसले हो यो गोली चलाउनलाई चाहिँ आदेश दिएको कसले हो? गोली चलाउन आदेश नदिकन कसरी चाहिँ तपाईँको नेपाल प्रहरीले चाहिँ गोली चलाउने चाहिँ त्यति हिम्मत चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने चाहिँ अहिले जिल्ला के अरे काठमाडौँ अदालतले चाहिँ तपाईँको केपी शर्मा ओलीको पनि स्पष्टीकरण चाहिँ लिने, सोधपुछ गर्ने भनेर चाहिँ यो चाहिँ जानकारी आएको छ, अहिले न्युजहरूमा देखिरहेको छ। र जुन जतिजना विद्यार्थीहरूले चाहिँ यसरी चाहिँ अनागमा मर्नु पर्यो, यो व्यथिति भ्रष्टाचारी विरुद्ध र बिचौलियापन र आफ्ना आफन्तलाई चाहिँ जसरी चाहिँ सत्तामा लैजाने र अब यो चाहिँ विभिन्न कुराहरूको चाहिँ यो अब सम्पत्ति लगायत यो सम्पूर्ण नेताहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ। यिनीहरूको सम्पत्तिहरूलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। जसरी चाहिँ अपुत सम्पत्ति लुटेर कमाएका छन्, ठगेर कमाएका छन्, बिचौलियासँग मिलेर कमाएका छन्, त्यो सबै सम्पत्तिहरू चाहिँ अहिले सरकारको नाममा चाहिँ हुनुपर्छ र यी सम्पूर्ण नेता फटा चोर नेताहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने चाहिँ जेनजीको चाहिँ अहिले भनाइ हो भने जेनजीको माग के हो भन्दाखेरि जेनजीको माग भनेकै यो व्यथितिलाई अन्त्य गर्ने र एउटा छुट्टै तपाईँको सरकार बनाउने अनि छुट्टै एउटा स्थिर सरकार बनाएर चाहिँ विकास गर्ने, देशलाई विकास गर्ने, भ्रष्टाचार कम गर्ने, देशमा रोजगारी सिर्जना गर्ने, यस्तै चाहिँ मागहरू चाहिँ अहिले पुरा गर्नुपर्ने हुन्छ। र यो लाग्छ मलाई जहाँसम्म चाहिँ यदि यो पुराना नेताहरूको सबै नेताहरूको सम्पत्ति छानबिन गरियो भने यिनीहरूको चाहिँ यदि अपुत सम्पत्ति चाहिँ कमाएका छन् यिनीहरूले, यिनीहरूको सात पुस्तालाई चाहिँ बसेर खान पुग्ने सम्पत्ति चाहिँ कमाएका छन् यिनीहरूले। शेरबहादुर देउवाकै हिसाबमा शेरबहादुर देउवा के थियो र सम्पत्ति? पैतृक सम्पत्ति त केही पनि थिएन होइन। अहिले कति छ सम्पत्ति? होटल हिल्टन किनेको छ। अब त्यस्तै नेताहरू, अरू अरू नेताहरूको छोराछोरीहरू हेरौँ कति मोज मस्ती आरामदायी जिन्दगी जिरहेका छन्। त्यसलाई हेर्दाखेरि चाहिँ एकदमै धेरै ठुलो मात्रामा चाहिँ भ्रष्टाचार भएको चाहिँ हामीले देख्न सक्छौँ। हामीले देख्दै आएका पनि छौँ। जिरो लेभलका मान्छेहरू चाहिँ राजनीति गर्ने मान्छेहरू आज हिरो भएर हिँडेका, चप्पल छापहरू चाहिँ आज स्कर्पियो, ठुला ठुला गाडीहरू, ठुल्ठुला घरमा उनीहरू बसेका देख्दाखेरि चाहिँ कतिसम्म चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ आफैले हामी अनुमान गर्न सक्छौँ भने देशलाई बिगार्नमा चाहिँ कतै न कतै हात चाहिँ तपाईँको सरकारी कर्मचारीहरूको पनि एकदमै 100% सरकारी कर्मचारीको हात हुन्छ। यी नेताहरूको चाहिँ त्यति दिमाग चाहिँ छैन, कसरी घुस गर्ने, कहाँबाट घुस खाने भन्ने चाहिँ सबै घुस चाहिँ कसरी लिने दिने चाहिँ यो सम्पूर्ण सिकाएकै भनेको चाहिँ सरकारी कर्मचारीले हो। त्यो सरकारी ठुला ठुला कर्मचारीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ र ती सरकारी कर्मचारीहरूलाई पनि चाहिँ तपाईँको कारवाही गरेर तिनीहरूको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर तिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। यहाँहरूलाई चाहिँ मेरो भनाइको के कस्तो लाग्छ कृपया यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो अहिले सरसर्ती हेर्दाखेरि चाहिँ देशको चाहिँ व्यथिति हेर्दाखेरि चाहिँ अब आउने चुनावमा चाहिँ तपाईँहरू एकदम तयार भएर बस्नुहोला र यी पुराना दलका नेता चोरफटाहरूलाई चाहिँ हामीले भोट हाल्नु हुँदैन र यस्ता नेताहरूलाई चाहिँ हामीले चाहिँ गाउँमा छिर्न पनि दिनु हुँदैन, जुन चाहिँ आफ्नो गाउँको चाहिँ केही विकास गरेको छैन, खालि आफ्नो मात्रै विकास गरेको छ, आफ्नो परिवारको, आफ्नो फ्यामिलीको, आफन्तको मात्रै विकास गरेका यी चोर नेताहरूलाई चाहिँ चप्पलको माला लगाएर कालो मोसो दलेर चाहिँ खेदाउनु पर्ने हुन्छ। र अहिले पनि यो जेनजी, हामी जेनजीहरूले चाहिँ जसरी पनि मिलेर यस्ता फटाहरूलाई चाहिँ यो गाउँमा छिर्न दिनुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो। यहाँहरूको भनाइको सल्लाह सुझाव चाहिँ कमेन्टमा गएर कमेन्ट दिन सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढ्न मद्दत गरिदिनु होला। यही नै हो। जेनजीले चाहिँ यति धेरै जेनजीहरू चाहिँ मरेर चाहिँ के पाए जेनजी मरेर भन्ने चाहिँ पछाडि चाहिँ हामीले सहानुभूति नपाऊँ। पछाडि चाहिँ यी फेरि पुरानै दलहरू, फेरि यी पुरानै फटाहरू चाहिँ यो देशको सत्तामा नबसुन्, यो देशको मा चाहिँ राज गर्न नबसौँ। यस्ता कति काण्डहरू छन्, यति ओम्नी, क्यान्टोनमेन्ट, तपाईँको गिरिबन्धु, कम्बोडिया, धेरै चाहिँ यस्ता चाहिँ थुप्रै चाहिँ काण्डै काण्डले जेलिएका यी फाइलहरूलाई चाहिँ ल्याउनुपर्छ र ल्याएर चाहिँ यी ठुल्ठुला नेताहरूलाई चाहिँ जेल हालेर कारवाही गर्नुपर्छ। पतञ्जलि भयो, पतञ्जलिको पनि छानबिन हुनुपर्छ। यी विभिन्न सम्पूर्ण धेरै कुराहरू छन् यो देशमा चाहिँ छानबिन गर्नुपर्ने। आफ्ना चाहिँ अब झोलेहरूले चाहिँ अब आफ्नो पार्टीलाई चाहिँ कहिले पनि नराम्रो चाहिँ भन्दैनन्। जुनसुकै पार्टीको होस्, यदि नराम्रो कर्म गर्छ भने उसलाई चाहिँ जेल सजाय हुनुपर्छ, उसलाई चाहिँ जेलमा चाहिँ पठाइनुपर्छ। उसले चाहिँ यदि गल्ती गरेको छ भने उसलाई जेल हाल्नै पर्छ र त्यत्तिकै छोड्न मिल्दैन, त्यत्तिकै छोड्न चाहिँ मिल्दैन। अनि यस्तै कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ देश चाहिँ अलिकति पछाडि परेको र देशका युवाहरू चाहिँ नेपाल नबस्ने र तपाईँको बाहिर खाडी मुलुकमा पढेअनुसार जागिर नपाउने विभिन्न यस्ता चाहिँ धेरै कुराहरू छन् जुन देशको चाहिँ लागि चाहिँ एकदमै अहिले चाहिँ अभिश्राप जस्तै बनेको छ। र यति भन्दै म यो दुई शब्द टुङ्ग्याउन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ। हस्, जय नेपाल, जय देश,